मेरे प्यारे देशवासियों, नमस्कार।
मेरा प्यारा देशवासीहरू, नमस्कार।
आज 26 जुलाई है और आज का दिन बहुत खास है।
आज 26 जुलाई हो अनि आजको दिन एकदमै विशेष छ।
आज कारगिल विजय दिवस है।
आज कारगिल विजय दिवस हो।
21 साल पहले आज के ही दिन कारगिल के युद्ध में हमारी सेना ने भारत की जीत का झंडा फहराया था।
21 वर्षअघि आजकै दिन कारगिलको युद्धमा हाम्रा सेनाले भारतको जितको झण्डा फहराएका थिए।
साथियों, कारगिल का युद्ध जिन परिस्थितियों में हुआ था वो भारत कभी नहीं भूल सकता।
साथीहरू, कारगिलको युद्ध जुन परिस्थितिहरूमा भएको थियो त्यसलाई भारतले कहिले भुल्न सक्दैन। पाकिस्तानले ठूला ठूला इच्छा राखेर भारतको भूमिलाई हत्याउने र आफ्नो यहाँ चलिरहेका आन्तरिक कलहबाट ध्यान भट्काउने दुस्साहस गरेको थियो।
पाकिस्तान ने बड़े बड़े मंसूबे पालकर भारत की भूमि हथियाने और अपने यहां चल रहे आंतरिक कलह से ध्यान भटकाने को लेकर दुस्साहस किया था। भारत तब पाकिस्तान से अच्छे संबंधों के लिए प्रयासरत था, लेकिन कहा जाता है ना, बैरू अकारण काहू सौ, जो कर हित अनहित ताहू सौ।
भारत त्यसबेला पाकिस्तानसित राम्रो सम्बन्धको लागि प्रयासरत थियो। तर भनिन्छ नि, बैरू अकारण सब काहु सो, जो कर हित अनहित ताहु सो।
यानी दुष्ट का स्वभाव ही होता है हर किसी से बिना वजह दुश्मनी करना।
अर्थात् दुष्टको स्वभाव नै हुन्छ हर कसैसित बिना कारण दुश्मनी गर्नु।
ऐसे स्वभाव के लोग जो हित करता है उसका भी नुकसान ही सोचते हैं।
यस्तो स्वभावका मानिसहरू जसले हित गर्दछ उसको पनि नोक्सान नै सोच्दछ।
इसलिए भारत की मित्रता के जवाब में पाकिस्तान द्वारा पीठ में छुरा घोंपने की कोशिश हुई, लेकिन उसके बाद भारत की वीर सेना ने जो पराक्रम दिखाया, भारत ने अपनी जो ताकत दिखाई, उसे पूरी दुनिया ने देखा।
यसै कारण भारतको मित्रताको जवाबमा पाकिस्तानद्वारा पीठमा छुरा रोप्ने कोसिस भएको थियो। तर त्यसपछि भारतको वीर सेनाले जुन पराक्रम देखाए, भारतले आफ्नो जुन ताकत देखायो त्यो पुरा दुनियाँले देख्यो।
आप कल्पना कर सकते हैं, ऊंचे पहाड़ों पर बैठा हुआ दुश्मन और नीचे से लड़ रही हमारी सेनाएं, हमारे वीर जवान।
तपाईँ कल्पना गर्न सक्नुहुन्छ, अग्लो पहाडहरूमा बसेको दुश्मन र तलबाट लडिरहेको हाम्रो सेना, हाम्रा वीर जवान। तर जित पहाडको उचाइको होइन, भारतीय सेनाको उच्च हौसला र साँचो वीरताको भयो।
लेकिन जीत पहाड़ की ऊंचाई की नहीं, भारत की सेनाओं के ऊंचे हौसले और सच्ची वीरता की हुई। साथियों, उस समय मुझे भी करगिल जाने और हमारे जवानों की वीरता के दर्शन का सौभाग्य मिला।
साथीहरू, त्यस समय मलाई पनि कारगिल जाने अनि हाम्रा जवानहरूको वीरताको दर्शनको सौभाग्य मिलेको थियो। त्यो दिन मेरो जीवनको सबैभन्दा अनमोल क्षणहरूमध्ये एउटा हो।
वो दिन मेरे जीवन के सबसे अनमोल क्षणों में से एक। मैं देख रहा हूं कि आज देश भर में लोग कारगिल विजय को याद कर रहे हैं।
म देखिरहेको छु कि आज देशभरि मानिसहरू कारगिल विजय दिवसलाई याद गरिरहेका छन्। सोसल मिडियामा एउटा ह्यासट्याग करेज इन कारगिलको साथ मानिसहरू आफ्ना वीरहरूलाई नमन गरिरहेका छन्।
सोशल मीडिया पर एक हैशटैग करेज इन करगिल के साथ लोग अपने वीरों को नमन कर रहे हैं।
जो शहीद भएका छन् उनीहरूलाई श्रद्धाञ्जली दिइरहेका छन्।
जो शहीद हुए हैं उन्हें श्रद्धांजलि दे रहे हैं। मैं आज सभी देशवासियों की तरफ से हमारे इन वीर जवानों के साथ साथ उन वीर माताओं को भी नमन करता हूं जिन्होंने मां भारती के सच्चे सपूतों को जन्म दिया।
म आज सबै देशवासीहरूको तर्फबाट हाम्रा यी वीर जवानहरूको साथसाथै ती वीर माताहरूलाई पनि नमन गर्दछु जसले मा भारतीको साँचो सपूतहरूलाई जन्म दिए। मेरो देशका नौजवानहरूसित आग्रह छ कि आज देशभरि कारगिल विजयसित जोडिएका हाम्रा जाबाजहरूको कथाहरू, वीर माताहरूको त्यागको बारेमा एका अर्कालाई बताउँ, सेयर गरौँ।
मेरा देश के नौजवानों से आग्रह है कि आज दिन भर कारगिल विजय से जुड़े हमारे जाबाजों की कहानियां, वीर माताओं के त्याग के बारे में एक दूसरे को बताएं, शेयर करें।
म साथीहरू तपाईँहरूसित एउटा आग्रह गर्दछु।
मैं साथियों आपसे एक आग्रह करता हूं। एक वेबसाइट है
आज एउटा वेबसाइट छ
www.gallantryawards.gov.in।
www.gallantryawards.gov.in।
आप उसको जरूर विजिट करें।
तपाईँ अवश्य त्यसमा भिजिट गर्नुहोस्।
वहां आपको हमारे वीर पराक्रमी योद्धाओं के बारे में, उनके पराक्रम के बारे में बहुत सारी जानकारी प्राप्त होगी।
त्यहाँ तपाईँलाई हाम्रा वीर पराक्रमी योद्धाहरूको बारेमा, उनीहरूको पराक्रमको बारेमा धेरै जानकारीहरू प्राप्त हुनेछ।
और वो जानकारियां जब आप अपने साथियों के साथ चर्चा करेंगे, उनके लिए भी प्रेरणा का कारण बनेगी।
अनि ती जानकारीहरू जब तपाईँ आफ्नो साथीहरूको साथ चर्चा गर्नुहुनेछ, उनीहरूको लागि पनि प्रेरणाको कारण बन्नेछ।
आप जरूर इस वेबसाइट को विजिट कीजिए और मैं तो कहूंगा बार बार कीजिए।
तपाईँ अवश्य यो वेबसाइटमा भिजिट गर्नुहोस् अनि म त भन्दछु बारम्बार गर्नुहोस्।
साथियों, कारगिल युद्ध के समय अटल जी ने लाल किले से जो कहा था वो आज भी हम सभी के लिए बहुत प्रासंगिक है।
साथीहरू, कारगिल युद्धको समय अटलजीले लाल किलाबाट जे भन्नुभएको थियो त्यो आज पनि हामी सबैको लागि एकदमै प्रासङ्गिक छ।
अटल जी ने तब देश को गांधी जी के एक मंत्र की याद दिलाई थी।
अटलजीले तब देशलाई गान्धीजीको एउटा मन्त्र याद दिलाएका थिए।
महात्मा गांधी का मंत्र था कि यदि किसी को कभी कोई दुविधा हो कि उसे क्या करना क्या न करना, तो उसे भारत के सबसे गरीब और असहाय व्यक्ति के बारे में सोचना चाहिए।
महात्मा गान्धीको मन्त्र थियो कि यदि कसैलाई पनि कुनै दुविधा हुन्छ कि उसले के गर्नुहुन्छ के गर्नु हुँदैन, त उसले भारतको सबैभन्दा गरिब र असहाय व्यक्तिको बारेमा सोच्नुपर्छ।
उसे ये सोचना चाहिए कि जो वो करने जा रहा है उससे उस व्यक्ति की भलाई होगी या नहीं होगी।
उसले यो सोच्नुपर्छ कि उसले गर्न गइरहेको छ त्यसबाट ती व्यक्तिको भलाइ हुन्छ कि हुँदैन।
गांधी जी के इस विचार से आगे बढ़कर अटल जी ने कहा था कि करगिल युद्ध ने हमें एक दूसरा मंत्र दिया है।
गान्धीजीको यस विचारबाट अघि बढेर अटलजीले भन्नुभएको थियो कि कारगिल युद्धले हामीलाई एउटा अर्को मन्त्र दिएको छ। यो मन्त्र थियो कि कुनै महत्त्वपूर्ण निर्णय लिनुभन्दा पहिला हामीले यो सोच्नुपर्छ कि के हाम्रो यो कदम ती सैनिकको सम्मान अनुरूप छ जसले ती दुर्गम पहाडहरूमा आफ्नो प्राणको आहुति दिएका थिए।
ये मंत्र था, कोई महत्वपूर्ण निर्णय लेने से पहले हम ये सोचें कि क्या हमारा ये कदम उस सैनिक के सम्मान के अनुरूप है जिसने उन दुर्गम पहाड़ियों में अपने प्राणों की आहुति दी थी। आइए अटल जी की आवाज में ही उनकी इस भावना को हम सुने, समझे और समय की मांग है कि उसे स्वीकार करें।
आउनुहोस्, अटलजीको आवाजमा नै उनको यस भावनालाई हामी सुनौँ, बुझौँ अनि समयको माग छ कि त्यसलाई स्वीकार गरौँ।
हम सभी को याद है कि गांधी जी ने हमें एक मंत्र दिया था उन्होंने कहा था कि यदि कोई दुविधा हो कि तुम्हें क्या करना है तो तुम भारत के उस सबसे असहाय व्यक्ति के बारे में सोचो और स्वयं से पूछो कि क्या तुम जो करने जा रहे हो उससे उस व्यक्ति की भलाई होगी। कारगिल ने हमें दूसरा मंत्र दिया है। कोई महत्वपूर्ण निर्णय लेने से पहले हम ये सोचें कि क्या हमारा ये कदम उस सैनिक के सम्मान के अनुरूप है जिसने उन दुर्गम पहाड़ियों में अपने प्राणों की आहुति दी थी।
साथियों, युद्ध की परिस्थिति में हम जो बात कहते हैं, करते हैं, उसका सीमा पर डटे सैनिक के मनोबल पर, उसके परिवार के मनोबल पर बहुत गहरा असर पड़ता है।
साथीहरू, युद्धको परिस्थितिमा हामी जुन कुरा भन्छौँ, गर्छौँ, त्यसको सीमामा डटेका सैनिकको मनोबलमा, उसको परिवारको मनोबलमा एकदमै गहिरो असर पर्दछ।
ये बात हमें कभी भूलनी नहीं चाहिए और इसलिए हमारा आचार, हमारा व्यवहार, हमारी वाणी, हमारे बयान, हमारी मर्यादा, हमारे लक्ष्य, सभी कसौटी में ये जरूर रहना चाहिए कि हम जो कर रहे हैं, कह रहे हैं, उससे सैनिकों का मनोबल बढ़े, उनका सम्मान बढ़े।
यो कुरा हामीले कहिले भुल्नु हुँदैन अनि यसैले हाम्रो आचार, हाम्रो व्यवहार, हाम्रो वाणी, हाम्रो बयान, हाम्रो मर्यादा, हाम्रो लक्ष्य सबै परीक्षणमा यो अवश्य रहनुपर्छ कि हामी जो गरिरहेका छौँ, भनिरहेका छौँ, त्यसले सैनिकहरूको मनोबल बढोस्, उनीहरूको सम्मान बढोस्। राष्ट्र सर्वोपरिको मन्त्र लिएर एकताको सूत्रमा बाँधिएका देशवासी हाम्रा सैनिकहरूको ताकतलाई हजार गुणाभन्दा अधिक बढाइदिन्छ।
राष्ट्र सर्वोपरि का मंत्र लिए एकता के सूत्र में बंधे देशवासी हमारे सैनिकों की ताकत को कई हजार गुना बढ़ा देते हैं।
हाम्रो यहाँ त भनिएको छ नि, सङ्घीय शक्ति कलौ युगे।
हमारे यहां तो कहा गया है ना, संगे शक्ति कलो युगे। कभी कभी हम इस बात को समझे बिना सोशल मीडिया पर ऐसी चीजों को बढ़ावा दे देते हैं जो हमारे देश का बहुत नुकसान करते।
कहिलेकाहीँ हामी यस कुरालाई नबुझिकन सोसियल मिडियामा यस्ता चिजहरूलाई बढावा दिन्छौँ जसले हाम्रो देशलाई एकदमै नोक्सान पुर्याउँछ।
कभी कभी जिज्ञासावश फॉरवर्ड करते रहते हैं, पता है गलत है, लेकिन करते रहते हैं।
कहिलेकाहीँ जिज्ञासावश फरवर्ड गरिरहन्छौँ, थाहा छ गलत छ, यो गरिरहन्छौँ। हिजोआज युद्ध केवल सीमाहरूमा मात्र लडिँदैन, देशमा पनि धेरै मोर्चाहरूमा एकसाथ लडिन्छ अनि हरेक देशवासीले त्यसमा आफ्नो भूमिका तय गर्नुपर्ने हुन्छ।
आजकल युद्ध केवल सीमाओं पर ही नहीं लड़े जाते, देश में भी कई मोर्चों पर एक साथ लड़ा जाता है और हर एक देशवासी को उसमें अपनी भूमिका तय करनी होती है। हमें भी अपनी भूमिका देश की सीमा पर दुर्गम परिस्थितियों में लड़ रहे सैनिकों को याद करते हुए तय करनी होगी।
हामीले पनि आफ्नो भूमिका देशको सीमामा दुर्गम परिस्थितिहरूमा लडिरहेका सैनिकहरूलाई याद गर्दै तय गर्नुपर्नेछ।
मेरे प्यारे देशवासियों, पिछले कुछ महीनों से पूरे देश ने एकजुट होकर जिस तरह कोरोना से मुकाबला किया है, उसने अनेक आशंकाओं को गलत साबित कर दिया।
मेरा प्यारा देशवासीहरू, पछिल्लो केही महिनाहरूदेखि सम्पूर्ण देशले एकजुट भएर जुन प्रकारले कोरोनासित लडिरहेको छ, त्यसले अनेक आशंकाहरूलाई गलत प्रमाणित गरिदिएको छ।
आज हमारे देश में रिकवरी रेट अन्य देशों के मुकाबले बेहतर है।
आज हाम्रो देशमा रिकभरी रेट अन्य देशहरूको तुलनामा राम्रो छ। साथै हाम्रो देशमा कोरोनाबाट मृत्युदर पनि विश्वको अधिकतर देशहरूभन्दा धेरै कम छ।
साथ ही हमारे देश में कोरोना से मृत्यु दर भी दुनिया के ज्यादातर देशों से काफी कम है। निश्चित रूप से एक भी व्यक्ति को खोना दुखद है, लेकिन भारत अपने लाखों देशवासियों का जीवन बचाने में सफल भी रहा है।
निश्चित रूपमा एउटै पनि व्यक्तिलाई गुमाउनु दुःखद छ, तर भारत आफ्नो लाखौं देशवासीहरूको जीवन बचाउनमा सफल पनि रहेको छ।
लेकिन साथियों, कोरोना का खतरा टला नहीं है।
तर साथीहरू, कोरोनाको खतरा टरेको छैन। धेरै स्थानहरूमा यो तेजीका साथ फैलिरहेको छ।
कई स्थानों पर यह तेजी से फैल रहा है। हमें बहुत ही ज्यादा सतर्क रहने की जरूरत है।
हामी एकदमै धेर सतर्क रहनु आवश्यक छ।
हमें ये ध्यान रखना है कि कोरोना अब भी उतना ही घातक है जितना शुरू में था।
हामीले यो ध्यान राख्नुपर्छ कि कोरोना अहिले पनि त्यत्तिकै घातक छ जति सुरुमा थियो। यसैले हामीले एकदमै सावधानी अपनाउनुपर्छ।
इसलिए हमें पूरी सावधानी बरतनी है।
अनुहारमा मास्क लगाउनु वा गाम्छाको उपयोग गर्नु, 2 गजको दूरी, लगातार हात धुनु, जताभावी नथुक्नु, साफ सफाईको पुरा ध्यान राख्नु, यही हाम्रो हतियार हो जसले हामीलाई कोरोनाबाट बचाउन सक्छ।
चेहरे पर मास्क लगाना या गमछे का उपयोग करना, 2 गज की दूरी, लगातार हाथ धोना, कहीं पर भी थूकना नहीं, साफ सफाई का पूरा ध्यान रखना, यही हमारे हथियार हैं जो हमें कोरोना से बचा सकते हैं। कभी कभी हमें मास्क से तकलीफ होती है और मन करता है कि चेहरे पर से मास्क हटा दें।
कहिलेकाहीँ हामीलाई मास्कले असजिलो हुन्छ अनि अनुहारबाट मास्क हटाउने मन हुन्छ।
बातचीत करना शुरू करते हैं, जब मास्क की जरूरत होती है ज्यादा, उसी समय मास्क हटा देते हैं।
बातचित गर्न सुरु गर्छौँ, जब मास्कको जरुरत अधिक हुन्छ त्यसै समय मास्क हटाउँछौँ।
ऐसे समय मैं आपसे आग्रह करूंगा, जब भी आपको मास्क के कारण परेशानी फील होती हो, मन करता हो उतार देना है, तो पल भर के लिए उन डॉक्टर्स का स्मरण कीजिए, उन नर्सों का स्मरण कीजिए, हमारे उन कोरोना वॉरियर्स का स्मरण कीजिए।
यस्तो समयमा म तपाईँसित आग्रह गर्दछु कि जब पनि तपाईँलाई मास्कको कारण असजिलो हुन्छ, खोल्ने मन हुन्छ, तब केही क्षणको लागि ती डाक्टर्सलाई स्मरण गर्नुहोस्, ती नर्सहरूलाई सम्झनुहोस्, हाम्रा ती कोरोना वारियर्सलाई सम्झनुहोस्।
आप देखिए, वो मास्क पहन करके घंटों तक लगातार हम सबके जीवन को बचाने के लिए जुटे रहते हैं।
तपाईँ हेर्नुहोस्, त्यो मास्क लगाएर घन्टौँसम्म लगातार हामी सबैको जीवनलाई बचाउनको लागि जुटिरहन्छन्।
8-8, 10-10 घंटे तक मास्क पहने रखते हैं।
8-8 10-10 घन्टासम्म मास्क लगाइराख्छन्। के उनीहरूलाई कठिनाई हुँदैन होला?
क्या उनको तकलीफ नहीं होती होगी? थोड़ा सा उनका स्मरण कीजिए, आपको भी लगेगा कि हमें एक नागरिक के नाते इसमें जरा भी कोताही न बरतनी है, न किसी को बरतने देनी है।
अलिकति उनीहरूलाई सम्झाउनुहोस्। तपाईँलाई पनि लाग्नेछ कि हामी एक नागरिकको नाताले यसमा अलिकति पनि लापरवाही गर्नु हुँदैन अनि अरूलाई पनि गर्नु दिनु हुँदैन।
एकातिर हामीले कोरोनाको विरुद्ध लडाईँ पूर्ण सजगता र सतर्कताको साथ लड्नु छ, त अर्कोतिर कठोर मेहनतले व्यवसाय, नोकरी, पढाइ जुन पनि कर्तव्य निभाउँदछौँ त्यसमा गति बढाउनुपर्छ, त्यसलाई पनि नयाँ उचाइमा लिएर जानुपर्छ।
एक तरफ हमें कोरोना के खिलाफ लड़ाई को पूरी सजगता और सतर्कता के साथ लड़ना है, तो दूसरी ओर कठोर मेहनत से व्यवसाय, नौकरी, पढ़ाई, जो भी कर्तव्य हम निभाते हैं उसमें गति लानी है, उसको भी नई ऊंचाई पर ले जाना है। साथियों, कोरोना काल में तो हमारे ग्रामीण क्षेत्रों ने पूरे देश को दिशा दिखाई है।
साथीहरू, कोरोना कालमा त हाम्रा ग्रामीण क्षेत्रहरूले पुरा देशलाई दिशा दिएको छ।
गांवों से स्थानीय नागरिकों के, ग्राम पंचायतों के अनेक अच्छे प्रयास लगातार सामने आ रहे हैं।
गाउँलेहरूदेखि स्थानीय नागरिकहरूलाई, ग्राम पञ्चायतहरूलाई अनेक राम्रो प्रयास लगातार अघि आइरहेको छ।
जम्मू में एक गांव त्रेवा ग्राम पंचायत है।
जम्मूमा एउटा ग्राम त्रेमा ग्राम पञ्चायत छ।
वहां की सरपंच हैं बलबीर कौर जी।
त्यहाँका सरपञ्च छन् बलबीर कौरजी।
मुझे बताया गया कि बलबीर कौर जी ने अपनी पंचायत में 30 बेड का एक क्वारंटाइन सेंटर बनवाया।
मलाई बताइएको छ कि बलबीर कौरजीले आफ्नो पञ्चायतमा 30 बेडको एउटा क्वारेन्टिन सेन्टर बनाएका छन्।
पंचायत आने वाले रास्तों पर पानी की व्यवस्था की, लोगों को हाथ धोने में कोई दिक्कत ना हो इसका इंतजाम करवाया।
पञ्चायतभित्र पर्ने बाटोहरूमा पानीको व्यवस्था गराएका छन्। मानिसहरूलाई हात धुनुमा कुनै असुविधा नहोस् यसको प्रबन्ध गराएका छन्। यति मात्र होइन, बलबीर कौरजी आफै आफ्नो काँधमा स्प्रे पम्प झुन्ड्याएर भोलिन्टियरसित मिलेर पुरा पञ्चायतमा वरिपरिका क्षेत्रहरूमा सेनिटाइजेसनको पनि काम गर्दछिन्।
इतना ही नहीं, ये बलबीर कौर जी खुद अपने कंधे पर स्प्रे पंप टांग कर वॉलंटियर्स के साथ मिलकर पूरी पंचायत में आसपास के क्षेत्र में सैनिटाइजेशन का काम भी करती है। ऐसी ही एक और कश्मीरी महिला सरपंच है गांदरबल के चौंटलीवार की जैतूना बेगम।
यस्तै अझ एक कश्मीरी महिला सरपञ्च छन्, गन्दरबलको चौटलीवारको जैतुना बेगम। जैतुना बेगमजीले तय गरिन् कि उनको पञ्चायत कोरोना विरुद्धको जङ्ग लड्नेछन् अनि कमाइको लागि अवसर पनि पैदा गर्नेछ।
जैतूना बेगम जी ने तय किया कि उनकी पंचायत कोरोना के खिलाफ जंग लड़ेगी और कमाई के लिए अवसर भी पैदा करेगी। उन्होंने पूरे इलाके में फ्री मास्क बांटे, फ्री राशन बांटा।
उनले पुरै इलाकामा फ्री मास्क बाँडिन्, फ्री रासन बाँडिन्। साथै उनले मानिसहरूलाई फसलहरूको बिउ र आइफलको पौधा पनि दिइन् ताकि मानिसहरूलाई खेतीमा, बागवानीमा कठिनाई नहोस्।
साथ ही उन्होंने लोगों को फसलों के बीज और सेब के पौधे भी दिए ताकि लोगों को खेती में, बागवानी में दिक्कत न आए।
साथीहरू, कश्मीरबाट अझ एउटा प्रेरक घटना छ।
साथियों, कश्मीर से एक और प्रेरक घटना है। यहाँ अनंतनाग में म्युनिसिपल प्रेसिडेंट हैं श्रीमान मोहम्मद इकबाल।
यहाँ अनन्तनागमा म्युनिसिपल प्रेसिडेन्ट छन् श्रीमान मोहम्मद इकबाल।
उन्हें अपने इलाके में सैनिटाइजेशन के लिए स्प्रेयर की जरूरत थी।
उनलाई आफ्नो इलाकामा सेनिटाइजेसनको लागि स्प्रेयरको जरुरत थियो। उनले जानकारी जुटाए, तब पत्तो लाग्यो कि मसिन अर्को सहरबाट ल्याउनुपर्छ अनि यसको मूल्य हुनेछ 6 लाख रुपियाँ।
उन्होंने जानकारी जुटाई तो पता चला कि मशीन दूसरे शहर से लानी पड़ेगी और कीमत भी होगी 6 लाख रुपए। तो श्रीमान इकबाल जी ने खुद ही प्रयास करके अपने आप स्प्रेयर मशीन बना ली और वो भी केवल 50,000 रुपये में।
त श्रीमान इकबालजीले आफै प्रयास गरेर आफै आप स्प्रेयर मसिन बनाए अनि त्यो पनि केवल 50,000 रुपियाँमा।
ऐसे कितने ही और उदाहरण हैं।
यस्ता धेरै उदाहरणहरू छन्।
पूरे देश में कोने-कोने में ऐसी कई प्रेरक घटनाएं रोज सामने आती हैं।
पुरा देशमा कुना कुनामा यस्ता धेरै प्रेरक घटनाहरू दैनिक रूपमा अघि आउँदछ।
ये सभी अभिनंदन के अधिकारी हैं।
यी सबैजना अभिनन्दनको हकदार छन्।
चुनौती आई, लेकिन लोगों ने उतनी ही ताकत से उसका सामना भी किया।
चुनौती आयो, तर मानिसहरूले त्यति नै ताकतले त्यसको सामना पनि गरे।
मेरे प्यारे देशवासियों, सही अप्रोच से, सकारात्मक अप्रोच से हमेशा आपदा को अवसर में, विपत्ति को विकास में बदलने में बहुत मदद मिलती है।
मेरा प्यारा देशवासीहरू, सही एप्रोचले, सकारात्मक एप्रोचले सधैँ आपदाको अवसरमा विपत्तिलाई विकासमा परिवर्तन गर्नुमा एकदमै मद्दत मिल्दछ।
अभी हम कोरोना के समय भी देख रहे हैं कि कैसे हमारे देश के युवाओं, महिलाओं ने अपने टैलेंट और स्किल के दम पर कुछ नए प्रयोग शुरू किए।
अहिले हामी कोरोनाको समय पनि देखिरहेका छौँ कि कसरी हाम्रा देशका युवाहरू, महिलाहरूले आफ्नो ट्यालेन्ट र स्किलको बलमा केही नयाँ प्रयोग सुरु गरेका छन्।
बिहार में कई वुमेन सेल्फ हेल्प ग्रुप्स ने मधुबनी पेंटिंग वाले मास्क बनाना शुरू किया और देखते ही देखते ये खूब पॉपुलर हो गए।
बिहारमा कुनै सेल्फ हेल्प ग्रुप्सले मधुबनी पेन्टिङ भएको मास्क बनाउन सुरु गरेका छन् अनि हेर्दा हेर्दै यो खुबै पपुलर भएको छ।
ये मधुबनी मास्क एक तरह से अपनी परंपरा का प्रचार तो करते ही हैं, लोगों को स्वास्थ्य के साथ रोजगारी भी दे रहे हैं।
यो मधुबनी मास्क एक प्रकारले आफ्नो परम्पराको प्रचार त गर्छ नै, मानिसहरूलाई स्वास्थ्यको साथ रोजगारी पनि दिइरहेको छ।
आप जानते ही हैं, नॉर्थ ईस्ट में बैम्बू यानी बांस कितनी बड़ी मात्रा में होता है।
तपाईलाई थाहा छ, नर्थ इस्टमा ब्याम्बु अर्थात् बाँस कति धेर मात्रामा हुँदछ।
अब इसी बांस से त्रिपुरा, मणिपुर, असम के कारीगरों ने हाई क्वालिटी की पानी की बोतल और टिफिन बॉक्स बनाना शुरू किया है बाम्बू से।
अब यही बाँसबाट त्रिपुरा, मणिपुर, आसामका कारिगरहरूले हाई क्वालिटीको पानीको बोतल र टिफिन बक्स बनाउन सुरु गरेका छन्। ब्याम्बुबाट तपाईले यदि यसको क्वालिटी हेर्नुभयो भने भरोसा हुँदैन कि बाँसको बोतलहरू पनि यति शानदार हुन सक्छ।
आप अगर इनकी क्वालिटी देखेंगे तो भरोसा नहीं होगा कि बांस की बोतलें भी इतनी शानदार हो सकती हैं और फिर ये बोतलें इको फ्रेंडली भी हैं।
अनि फेरि यो बोतलहरू इको फ्रेन्डली पनि छ।
इन्हें जब बनाते हैं तो बांस को पहले नीम और दूसरे औषधीय पौधों के साथ उबाला जाता है।
यो जब बनाइन्छ तब बाँसलाई पहिला नीम र अरू औषधीय पौधाहरूको साथ उमालिन्छ।
इससे इनमें औषधीय गुण भी आते हैं।
यसबाट यसमा औषधीय गुण पनि आउँदछ।
छोटे छोटे स्थानीय प्रोडक्ट से कैसे बड़ी सफलता मिलती है, इसका एक उदाहरण झारखंड से भी मिलता है।
साना साना स्थानीय प्रोडक्ट्सबाट कसरी ठूलो सफलता मिल्दछ यसको एउटा उदाहरण झारखण्डबाट पनि पाइन्छ।
झारखंड के बिशुनपुर में इन दिनों 30 से ज्यादा समूह मिलकर के लेमन ग्रास की खेती कर रहे हैं।
झारखण्डको बिशुनपुरमा यी दिनहरूमा 30 भन्दा अधिक समूह मिलेर लेमन ग्रासको खेती गरिरहेका छन्।
लेमन ग्रास 4 महीनों में तैयार हो जाती है और उसका तेल बाजार में अच्छे दामों में बिकता है।
लेमन ग्रास 4 महिनामा तयार हुँदछ अनि त्यसको तेल बजारमा राम्रो दामहरूमा बिक्दछ।
इसकी आजकल काफी मांग भी है।
यसको हिजोआज काफी माग पनि छ।
म देशको दुई इलाकाहरूको बारेमा पनि कुरा गर्न चाहन्छु। दुवै नै एका अर्कासित सैकडौं किलोमिटर टाढा छ अनि आफ्नो तरिकाले भारतलाई आत्मनिर्भर बनाउनका लागि केही हटेर काम गरिरहेको छ। एउटा हो लद्दाख अनि अर्को हो कच्छ। लेह र लद्दाखको नाम अघि आउन साथ सुन्दर दृश्यहरू अनि अग्लो अग्लो पहाडहरूको दृश्य हाम्रो अघि आउँदछ। ताजा हावाको स्पर्श अनुभव हुन थाल्छ। त्यही कच्छको कुरा निस्कन साथ मरुभूमि, टाढा टाढा मरुभूमि, कतै बोट बिरुवा पनि नजर आउँदैन। यो सबै हाम्रो अघि आउँदछ। लद्दाखमा एक विशिष्ट फल हुँदछ जसको नाम चुली वा एप्रिकट हो। यो फसल यस क्षेत्रको इकोनोमीलाई परिवर्तन गर्ने क्षमता राख्दछ। तर अफसोसको कुरा यो छ, सप्लाई चेन, मौसमको मार जस्तै अनेक चुनौतीहरूसित यो जुझिरहन्छ। यसको कमभन्दा कम बर्बादी होस्, यसको लागि हिजोआज एउटा नयाँ इनोभेसनको प्रयोग सुरु भएको छ। एउटा डुअल सिस्टम छ जसको नाम हो solar apricot dryer and space heater. यो खुबानी अनि अर्को फलहरू एवं सब्जीहरूको जरुरतको अनुसार सुकाउन सक्छ अनि त्यो पनि हाइजेनिक तरिकाले। पहिला जब खुबानीलाई खेतहरूको नजिक सुकाइन्थ्यो तब यसबाट बर्बादी त हुँदैन थियो, साथै धुलो र वर्षाका पानीको कारणले फलहरूको क्वालिटी पनि प्रभावित हुँदथ्यो। अर्कोतिर हिजोआज कच्छमा किसानहरूले ड्र्यागन फ्रुट्सको खेतीको लागि सराहनीय प्रयास गरिरहेको छ। धेरै मानिसहरूले जब सुन्दछन् तब उनीहरूलाई आश्चर्य हुँदछ, कच्छ अनि ड्र्यागन फ्रुट्स। तर त्यहाँ धेरै किसानहरू यस कार्यमा जुटेका छन्। फलको गुणवत्ता र जमिनमा ज्यादा उत्पादलाई लिएर धेरै इनोभेसन गरिँदैछ। मलाई बताइएको छ कि ड्र्यागन फ्रुट्सको लोकप्रियता लगातार बढिरहेको छ। विशेष गरी खाजामा यसको प्रयोग काफी बढेको छ। कच्छका किसानहरूको सङ्कल्प छ कि देशलाई ड्र्यागन फ्रुट्सको आयात गर्नु नपरोस्, यही त आत्मनिर्भरताको कुरा हो। साथीहरू, जब हामी केही नयाँ गर्ने सोच्दछौँ, इनोभेटिभ सोच्दछौँ, तब यस्तो काम पनि सम्भव हुँदछ जसको आम तौरमा कसैले कल्पना गर्दैन। जस्तो कि बिहारका केही युवाहरूलाई नै लिनुहोस्। पहिला यिनीहरू सामान्य नोकरी गर्दथे। एक दिन उनीहरूले मोती अर्थात् पल्सको खेती गर्ने तय गरे। उनीहरूको क्षेत्रमा मानिसहरूलाई यसको बारेमा धेर थाहा थिएन, तर यी मानिसहरूले पहिला सम्पूर्ण जानकारी जुटाए, जयपुर र भुवनेश्वर गएर ट्रेनिङ लिएर अनि आफ्नो गाउँमा नै मोतीको खेती सुरु गरे। आज यिनीहरू स्वयंले त यसबाट काफी कमाई गरिरहेका छन्। उनीहरूले मुजफ्फरपुर, बेगुसराय र पटनामा अन्य राज्यहरूबाट फर्किएका प्रवासी मजदुरहरूलाई यसको ट्रेनिङ दिनु पनि सुरु गरे। धेरै मानिसहरूको लागि यसबाट आत्मनिर्भरको बाटो खोलिएको छ। साथीहरू, अब केही दिनपछि रक्षाबन्धनको पावन पर्व आइरहेको छ। म हिजोआज देखिरहेको छु कि धेरै मानिसहरू र संस्थाहरूले यसपल्ट रक्षाबन्धनलाई अलग तरिकाले मनाउने अभियान चलाइरहेको छ। धेरैजनाले यसलाई भोकल फर लोकलसित पनि जोडिरहेका छन् अनि कुरा पनि सही हो। हाम्रो पर्व, हाम्रो समाज, हाम्रो घरको नजिक नै कुनै व्यक्तिको व्यापार बढोस्, उसको पनि पर्व खुसहाल होस्, तब पर्वको आनन्द केही अरू नै हुँदछ। सबै देशवासीहरूलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना। साथीहरू, 7 अगस्तको दिन नेसनल ह्यान्डलुम डे हो। भारत ह्यान्डलुम, हाम्रो ह्यान्डिक्राफ्ट आफै आफमा सैकडौँ वर्षहरूको गौरवमय इतिहास समेटेको छ। हामी सबैको प्रयास हुनुपर्छ भारतीय ह्यान्डलुम र ह्यान्डिक्राफ्टको धेरभन्दा धेर उपयोग गरौँ अनि यसको बारेमा हामीले धेरैभन्दा धेरै मानिसहरूलाई बताउनु पनि पर्छ। भारतको ह्यान्डलुम अनि ह्यान्डिक्राफ्ट कति रिच छ, यसमा कति विविधता छ, त्यो दुनियाँले जति धेर जान्नेछ त्यति नै हाम्रा लोकल कारिगरहरू र बुनकरहरूलाई लाभ हुनेछ। साथीहरू, विशेष गरी मेरा युवा साथीहरू, हाम्रो देश बदलिरहेको छ। कसरी बदलिरहेको छ, कति तेजीका साथ बदलिरहेको छ, कस्तो कस्तो क्षेत्रहरूमा बदलिरहेको छ।
एउटा सकारात्मक सोचको साथ यदि नजर डुलायौँ भने हामी आफै अचम्भित हुनेछौँ।
एक सकारात्मक सोच के साथ अगर निगाह डालें तो हम खुद अचंभित रह जाएंगे। एक समय था जब खेलकूद से लेकर के अन्य सेक्टर्स में अधिकतर लोग या तो बड़े बड़े शहरों से होते थे या बड़े बड़े परिवार से या फिर नामी गिरामी स्कूल या कलेज से होते थे।
एक समय थियो जब खेलकुददेखि लिएर अन्य सेक्टर्समा अधिकतर मानिस या त ठुला ठुला सहरहरूमा हुन्थे वा ठुला ठुला परिवारबाट या त फेरि नामी नामी स्कुल वा कलेजबाट हुँदथे।
अब देश बदल रहा है।
अहिले देश बदलिरहेको छ। गाउँहरूबाट, सानो सहरहरूबाट, सामान्य परिवारबाट हाम्रा युवा अघि आइरहेका छन्, सफलताको नयाँ शिखर चुमिरहेका छन्।
गांवों से, छोटे शहरों से, सामान्य परिवार से हमारे युवा आगे आ रहे हैं, सफलता के नए शिखर चूम रहे हैं। ये लोग संकटों के बीच भी नए नए सपने संजोते हुए आगे बढ़ रहे हैं।
यिनीहरूले सङ्कटहरूबीच पनि नयाँ नयाँ सपनाहरू सजाउँदै अघि बढिरहेका छन्।
कुछ ऐसा ही हमें अभी हाल ही में जो बोर्ड एग्जाम्स के रिजल्ट आए उसमें भी दिखता है।
केही यस्तै नै हामीले हालै आएको बोर्ड इक्जाम्सको रिजल्टमा देख्यौँ।
आज मन की बात में हम कुछ ऐसे ही प्रतिभाशाली बेटे बेटियों से बात करते हैं।
आज मन की बातमा हामी केही यस्तै प्रतिभाशाली छोरा छोरीहरूसित कुरा गर्नेछौँ। यस्तै एक प्रतिभाशाली छोरी छन् कृतिका नान्दल।
ऐसी ही एक प्रतिभाशाली बेटी है कृतिका नांदल।
कृतिकाजी हरियाणाको पानीपतबाट हुन्।
कृतिका जी हरियाणा में पानीपत से हैं।
हेलो कृतिकाजी, नमस्ते।
हेलो कृतिका जी, नमस्ते।
नमस्ते सर।
नमस्ते सर।
इतने अच्छे परिणाम के लिए आपको बहुत
यति राम्रो परिणामका लागि तपाईँलाई धेरै धेरै बधाई।
धन्यवाद सर।
बहुत बधाई।
धन्यवाद सर।
और आप तो इन दिनों टेलीफोन लेते लेते भी आप थक गई होगी, इतने सारे लोगों के फोन आते होंगे।
अनि तपाईँ त हिजोआज टेलिफोन उठाउँदा उठाउँदा थाकिसक्नुभयो होला, धेरैजनाको फोन आउँछ होला।
हजुर सर।
जी सर।
अनि जसले बधाई दिन्छन् उनीहरू पनि गर्व अनुभव गर्छन् होला कि उनीहरू तपाईँलाई चिन्दछन्।
और जो लोग बधाई देते हैं वो भी गर्व महसूस करते होंगे कि वो आपको जानते हैं।
तपाईँलाई कस्तो लागिरहेको छ?
आपको कैसा लग रहा है?
सर, एकदमै राम्रो लागिरहेको छ।
सर बहुत अच्छा लग रहा है। पेरेंट्स को प्राउड फील करा के खुद को भी इतना प्राउड फील हो रहा है।
पेरेन्ट्सलाई प्राउड फिल गराएर आफै पनि एकदमै प्राउड फिल गरिरहेको छु।
अच्छा, ये बताइए कि आपकी सबसे बड़ी प्रेरणा कौन है?
अच्छा, यो बताउनुहोस् कि तपाईँको सबैभन्दा ठुलो प्रेरणा को हुन्?
सर मेरी मम्मी है सबसे बड़ी प्रेरणा तो मेरी।
सर, मेरो आमा नै सबैभन्दा ठुलो प्रेरणा हुन्।
वाह, अच्छा, तपाईँ आमाबाट के सिक्नुहुँदैछ?
वाह। अच्छा, आप मम्मी से क्या सीख रही हैं?
सर उन्होंने अपनी ज़िंदगी में इतनी मुश्किलें देखी है, फिर भी वो इतनी बोल्ड और इतनी स्ट्रॉन्ग है सर।
सर, उनले आफ्नो जिन्दगीमा यति धेरै कठिनाइहरू देखेकी छन्, तरै पनि उनी यति बोल्ड अनि यति स्ट्रङ छन्।
उन्हें देख देख के इतनी प्रेरणा मिलती है कि मैं भी उन्हीं की तरह बनूं।
सर, उनलाई हेरेर यति प्रेरणा मिल्दछ कि म पनि उनी
माँ कितनी पढ़ी
आमा
जस्तै बनौँ।
लिखी है?
कति पढालेखा हुनुहुन्छ?
सर, बीए गरेकी हुन् उनले।
सर बीए की है उन्होंने।
बिए गरेकी हुन्?
बीए किया हुआ।
हजुर सर।
जी सर।
अच्छा, तो माँ आपको सिखाती भी होगी,
अच्छा, त आमाले तपाईँलाई सिकाउँछन् पनि होला?
हजुर सर, सिकाउनुहुन्छ।
जी सर, सिखाती हैं, दुनियादारी के बारे में हर बात बताती है।
दुनियाँदारीको बारेमा हरेक कुरा बताउनुहुन्छ।
फिर डांटती भी होगी।
उहाँले गाली पनि गर्नुहुन्छ होला?
हजुर सर, गाली पनि गर्नुहुन्छ।
जी सर, डांटती भी है।
अच्छा नानी, तपाईँ अब अघि के गर्न चाहनुहुन्छ?
अच्छा बेटा, आप आगे क्या करना चाहते
सर, म डाक्टर बन्न चाहन्छु।
सर हम डॉक्टर बनना चाहते हैं,
हैं? अरे वाह।
अरे वाह,
MBBS।
MBBS.
हेर्नुहोस्, डाक्टर बन्नु सजिलो छैन।
देखिए, डॉक्टर बनना आसान काम नहीं है।
हजुर सर।
जी सर।
डिग्री त प्राप्त गर्नुहुनेछ किनकि तपाईँ एकदमै तेजस्वी हुनुहुन्छ, तर डाक्टरको जीवन जुन छ नि त्यो समाजको लागि एकदमै समर्पित हुँदछ।
डिग्री तो प्राप्त कर लेगी क्योंकि आप बड़ी तेजस्वी हो बेटा, लेकिन डॉक्टर का जीवन जो है वो समाज के लिए बहुत समर्पित होता है।
जी सर।
हजुर सर।
उसको कभी रात को चैन से सो भी नहीं सकता है, कभी भी पेशेंट का फोन आ जाता है, अस्पताल से फोन आ जाता है, उसको दौड़ना पड़ता है।
ऊ कहिले राति निश्चिन्त भएर सुत्न पनि सक्दैन, कहिले पेसेन्टको फोन आउँदछ, अस्पतालबाट पनि फोन आउँछ, तब फेरि कुद्नुपर्छ।
एक प्रकार से 24/7 365 days doctor की जिंदगी लोगों की सेवा में लगी रहती है।
अर्थात् एक प्रकारले 24x7 365 days डाक्टरको जिन्दगी मानिसहरूको सेवामा लागिरहन्छ।
Yes sir.
Yes sir.
अनि खतरा पनि रहन्छ, किनकि कहिले थाहा हुँदैन आजकल जुन प्रकारको बिमारीहरू छ त डाक्टर अघि पनि ठुलो सङ्कट छ।
और खतरा भी रहता है क्योंकि कभी पता नहीं आजकल की जिस प्रकार की बीमारियां हैं तो डॉक्टर के सामने भी बहुत बड़ा संकट रहता है।
हजुर सर।
जी सर।
अच्छा कृतिका, हरियाणा तो खेलकूद में पूरे हिंदुस्तान के लिए हमेशा ही प्रेरणा देने वाला, प्रोत्साहन देने वाला राज्य रहा है।
अच्छा कृतिका, हरियाणा त खेलकुदमा पुरा हिन्दुस्तानको लागि सधैँ प्रेरणादायी छ, प्रोत्साहन दिने राज्य रहेको छ।
हजुर सर।
हाँ जी सर।
त तपाईँ पनि त खेलकुदमा भाग लिनुहुन्छ होला, कुनै खेलकुद मनपर्छ तपाईँलाई?
तो आप भी तो कोई खेलकूद में भाग लेती हैं क्या? कोई खेलकूद पसंद है क्या आपको?
सर बास्केटबॉल खेलते थे स्कूल में थे जब।
सर, बास्केटबल खेल्थे स्कुलमा।
अच्छा, तपाईँको उचाइ कति छ?
अच्छा, आपकी ऊंचाई कितनी है?
धेरै छ उचाइ?
ज्यादा है ऊंचाई?
नहीं सर, 5'2" की है।
छैन सर, 5'2 को छ।
अच्छा, त फेरि तपाईँको खेलमा रुचि छ?
अच्छा, तो फिर तुम्हारे खेल में पसंद करते हैं?
सर वो तो बस पैशन है, खेल लेते हैं।
सर, त्यो त बस प्यासन हो, खेलिहाल्छु।
अच्छा, चलिए कृतिका जी, आपके माता जी को मेरी तरफ से प्रणाम कहिए।
अच्छा, ठिक छ कृतिकाजी, तपाईँकी आमालाई मेरो तर्फबाट प्रणाम सुनाइदिनु।
उन्होंने आपको इस प्रकार के योग्य बनाया, आपके जीवन को बनाया।
उनले तपाईँलाई यस प्रकारको योग्य बनाइन्, तपाईँको जीवनलाई बनाइन्।
आपकी माता जी को प्रणाम और आपको बहुत बहुत बधाई, बहुत बहुत शुभकामनाएं।
तपाईँकी आमालाई प्रणाम अनि तपाईँलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना।
धन्यवाद सर।
आउनुहोस्, अब हामी जानेछौँ केरला, एर्नाकुलम, केरलाका नौजवानसित कुरा गर्नेछौँ।
आइए अब हम चलते हैं केरला, एर्नाकुलम, केरला के नौजवान से बात करेंगे।
हेलो,
हेलो
हेलो सर, नमस्कार।
Hello sir, नमस्कार।
त विनायक बधाई छ।
विनायक, कॉन्ग्रेचुलेशंस।
हजुर, धन्यवाद सर।
Thank you sir.
साबास विनायक, साबास।
शाबाश विनायक, शाबाश।
हजुर, धन्यवाद।
How is the जोश?
तपाईँको जोस कस्तो छ?
Hi sir.
एकदमै उच्च छ सर।
Do you play any sport?
तपाईँको कुनै खेल पनि खेल्नुहुन्छ?
Badminton.
Badminton
badminton.
Badminton.
Yes.
in a school
हजुर सर।
स्कुलमा कि तपाईँले कुनै ट्रेनिङ लिने अवसर पनि पाउनुभएको छ?
or you had any chance to take a training?
No, in school we have already get some training
होइन, स्कुलैमा हामीले अघिबाट केही ट्रेनिङ पाएका थियौँ
अच्छा,
from our teachers.
हाम्रो शिक्षकहरूबाट, ताकि हामीले बाहिर पनि सहभागिता जनाउने अवसर
So thus, and we get opportunity to participate outside school
अच्छा।
पाउन सकौँ
itself.
How many states you have
स्कुलैबाट।
कतिवटा
visited?
I have visited only Kerala
राज्य भ्रमण गर्नुभएको छ?
मैले केवल Kerala र Tamil Nadu भ्रमण गरेको
and Tamil Nadu.
Only Kerala and Tamil Nadu.
छु।
Yes.
अच्छा, त
हजुर।
So would you like to visit Delhi?
तपाईँलाई दिल्ली भ्रमण गर्ने इच्छा छ?
Yes sir.
हजुर सर, मैले उच्च शिक्षाको लागि दिल्ली विश्वविद्यालयमा आवेदन
Now I am applying Delhi University for my higher
वाह,
गर्दैछु।
studies.
Wow, so you are coming to Delhi.
त्यसो भए तपाईँ दिल्ली आउनुहुँदैछ।
Yes sir.
हजुर सर।
Tell me, do you have any message for fellow students who will give board
भन्नुहोस्, भविष्यमा board exam दिने अरू विद्यार्थीहरूको लागि तपाईँको कुनै सन्देश छ?
कडा परिश्रम अनि समयको सदुपयोग।
exams in future?
Hard work and proper time utilization.
अच्छा, समयको सही प्रबन्धन।
हजुर सर।
विनायक, म तपाईँको रुचिबारे जान्न चाहन्छु।
ब्याडमिन्टन अनि त्यसपछि नौकायन।
Then reading.
तपाईँ सोसियल मिडियामा पनि एक्टिभ हुनुहुन्छ?
होइन, हामीलाई स्कुलमा कुनै इलेक्ट्रोनिक आइटम्स, ग्याजेट प्रयोग गर्ने अनुमति छैन।
तपाईँ भाग्यशाली हुनुहुन्छ।
हजुर सर।
अच्छा विनायक, तपाईँलाई फेरि एकपल्ट बधाई अनि शुभकामना।
Thank you sir.
Thank you sir.
आउनुहोस्, हामी उत्तर प्रदेश जाउँ। उत्तर प्रदेशमा अमरोहाका श्रीमान उस्मान सैफीसित कुरा गरौँ। हेलो उस्मान, धेरै धेरै बधाई तपाईँलाई, धेरै धेरै बधाई।
Thank you sir.
अच्छा उस्मान, बताउनुहोस् कि तपाईँले जे चाहनु भएको थियो त्यही रिजल्ट आयो कि केही कम आयो?
होइन, जे चाहेको थिएँ त्यही पाएँ। मेरो प्यारेन्ट्स पनि एकदमै खुसी हुनुहुन्छ।
परिवारमा अरू भाइ पनि यति नै तेजस्वी छ कि घरमा तपाईँ मात्र यति तेजस्वी हुनुहुन्छ?
केवल म नै हुँ। मेरो भाइ त अलिकति बदमास छ।
अच्छा।
बाँकी मदेखि धेरै खुसी रहन्छन्।
अच्छा, तपाईँ जब पढ्नु हुँदै थियो तब तपाईँलाई मनपर्ने विषय के थियो?
म्याथमेटिक्स।
अरे वाह, त म्याथमेटिक्समा के रुचि रहन्थ्यो? कसरी भयो? कुन टिचरले तपाईँलाई प्रेरित गर्यो?
हजुर, हाम्रो एकजना सब्जेक्ट टिचर रजत सर, उनले मलाई प्रेरणा दिए अनि एकदमै राम्रो पढाउँछन्। अनि म्याथमेटिक्समा म सुरुदेखि नै राम्रो थिएँ अनि यो एकदमै इन्ट्रेस्टिङ सब्जेक्ट पनि हो। जति धेर गर्यो त्यति नै इन्ट्रेस्ट लाग्छ, त्यसैले यो मेरो फेभरेट सब्जेक्ट हो।
तपाईँलाई थाहा छ, एउटा अनलाइन वैदिक म्याथमेटिक्सको क्लासेस चल्दछ नि?
Yes sir.
कहिले ट्राई गर्नुभएको छ यसको?
होइन सर, अहिले गरेको छुइनँ।
तपाईँ हेर्नुहोस्, तपाईँको साथीहरूलाई लाग्नेछ कि जस्तो तपाईँ जादुगर हुनुहुन्छ। वैदिक म्याथमेटिक्सको यो एकदमै सरल टेक्निक्स छ अनि हिजोआज यो अनलाइनमा पनि एभाइलेबल हुँदछ।
हजुर सर।
किनकि तपाईँलाई म्याथमेटिक्समा इन्ट्रेस्ट छ त एकदमै नयाँ नयाँ कुरा पनि तपाईँ दिन सक्नुहुन्छ।
हजुर सर।
अच्छा उस्मान, तपाईँ खाली समयमा के गर्नुहुन्छ?
खाली समयमा सर केही न केही खेलिरहन्छु म। मलाई लेख्नमा एकदमै इन्ट्रेस्ट छ।
अरे वाह, मतलब तपाईँ म्याथमेटिक्समा पनि रुचि राख्नुहुन्छ अनि लिटरेचरमा पनि रुचि राख्नुहुन्छ?
Yes sir.
के लेख्नुहुन्छ? कविताहरू लेख्नुहुन्छ, सायरीहरू लेख्नुहुन्छ?
केही पनि, करेन्ट एफेयर्ससित रिलेटेड कुनै पनि टपिक होस् त्यसमाथि लेख्दछु।
अच्छा।
नयाँ नयाँ जानकारीहरू मिलिरहन्छ, जस्तै जीएसटी चलेको थियो अनि हाम्रो नोटबन्दी समय कुरा।
अरे वाह, तपाईँ कलेजको पढाइको लागि अघिको के प्लान गर्नुहुँदैछ?
कलेजको पढाइ सर, मेरो जेइई मेन्सको फर्स्ट एटेम्प्ट क्लियर भइसकेको छ अनि अब म सेप्टेम्बरको लागि सेकेन्ड एटेम्पमा बस्नेछु। मेरो मेन एम पहिला आइआइटीबाट ब्याचलर डिग्री लिनेछ, त्यसपछि सिभिल सर्भिसमा जाने अनि आइएएस बन्न चाहन्छु।
तपाईँ टेक्नोलोजीमा पनि रुचि लिनुहुन्छ?
यस सर, यसैले मैले IT अप्ट गरेको छु, फर्स्ट टाइम बेस्ट आइआइटीको।
अच्छा उस्मान, मेरो तर्फबाट धेरै शुभकामना छ अनि तपाईँको भाइ बदमास छ त तपाईँको समय पनि राम्ररी बित्छ होला अनि तपाईँको आमा बाबालाई पनि मेरो प्रणाम सुनाइदिनु होला। उनीहरूले तपाईँलाई यस प्रकारको अवसर दिए, हौसला बढाए अनि यो मलाई राम्रो लाग्यो कि तपाईँ पढाइको साथसाथ करेन्ट इस्युजमा पनि अध्ययन गर्नुहुन्छ अनि लेख्नु पनि हुन्छ। हेर्नुहोस्, लेख्नुको फायदा यो हुन्छ कि तपाईँको विचारमा सार्पनेस आउँदछ, धेरै राम्रो फायदा हुन्छ लेख्नाले। त धेरै धेरै बधाई मेरो तर्फबाट।
Thank you sir.
आउनुहोस् फेरि एकदम तल साउथमा जाउँ। तमिलनाडु नामक्कलबाट छोरी कनिकासित बात गर्नेछौँ अनि कनिकाको कुराकानी एकदमै इन्सपिरेसनल छ। कनिकाजी, वडकम।
वडक्कम सर।
कस्तो हुनुहुन्छ?
सन्चै छु सर।
प्रथम त तपाईँको सफलताको लागि तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you sir.
जब मैले नामक्कलको बारेमा सुने तब मैले अन्जानियर मन्दिरको बारेमा सोचेँ।
हजुर सर।
अब म तपाईँसितको अन्तर्क्रियालाई पनि याद गर्नेछु।
हजुर सर।
फेरि एकपल्ट बधाई।
Thank you sir.
परीक्षाको लागि तपाईँले कडा परिश्रम गर्नुभयो होला। परीक्षाको तयारीमा तपाईँको अनुभव कस्तो रह्यो?
सर, सुरुदेखि नै हामीले एकदमै कठिन परीक्षा गर्यौं। मैले यो रिजल्टको अपेक्षा गरेको थिइनँ, तर मैले राम्रो लेखेको हुँदा मैले राम्रो रिजल्ट पाएँ।
तपाईँको अपेक्षा के थियो?
485, 486 यस्तै, मैले यस्तै सोचेको 490।
अनि अहिले? त तपाईँको परिवारका सदस्यहरूको, तपाईँको शिक्षकहरूको प्रतिक्रिया के छ?
उहाँहरू धेरै खुसी हुनुहुन्छ अनि एकदमै गर्व अनुभव गर्नुहुँदैछ सर।
तपाईँको फेभरेट सब्जेक्ट कुन हो?
म्याथमेटिक्स।
अनि तपाईँको फ्युचर प्लान के छ?
म डाक्टर बन्न गइरहेको छु, यदि सम्भव भए एएफएमसीमा सर।
तपाईँको परिवारका सदस्यहरू पनि मेडिकल प्रोफेसनमै हुनुहुन्छ कि अन्य कतै?
होइन सर, मेरो पिता ड्राइभर हुनुहुन्छ, तर मेरो दिदी एमबिबिएस पढ्नुहुँदैछ।
अरे वाह, त सबैभन्दा पहिला म तपाईँको पितालाई प्रणाम गर्दछु, जसले तपाईँ र तपाईँको दिदीको धेरै ख्याल राख्नुहुँदैछ। उहाँले एकदमै ठुलो सेवा गर्नुहुँदैछ।
हजुर सर।
अनि उहाँ सबैको लागि प्रेरणा हुनुहुन्छ।
हजुर सर।
त मेरो बधाई तपाईँ, तपाईँको दिदी अनि तपाईँको पिता र तपाईँको परिवारलाई।
Thank you sir.
साथीहरू, यस्ता अझै कति युवा साथीहरू छन् कठिन परिस्थितिहरूमा पनि जसको हौसलाले, जसको सफलताको कथाले हामीलाई प्रेरित गर्दछ। मेरो मन थियो कि धेरभन्दा धेर युवा साथीहरूसित कुरा गर्ने मौका पाऊँ, तर समयको पनि केही मर्यादा रहन्छ। म सबै सबै युवा साथीहरूलाई यो आग्रह गर्दछु कि उनीहरू आफ्नो कथा, आफ्नो कुरा जसले देशलाई प्रेरित गर्दछ त्यो हामी सबैसित अवश्य साझा गरून्। मेरा प्यारा देशवासीहरू, सात समुद्र पार भारतदेखि हजारौं मिल टाढामा एउटा सानो देश छ जसको नाम हो सुरिनाम। भारतको सुरिनामसित एकदमै नजिकको सम्बन्ध छ। 100 वर्षभन्दा पनि धेर समय पहिला भारतबाट मानिसहरू त्यहाँ गए अनि त्यसलाई नै आफ्नो घर बनाए। आज चौथो पाँचौं पिँढी त्यहाँ छ। आज सुरिनाममा 1/4 भन्दा अधिक मानिस भारतीय मूलका छन्। के तपाईँलाई थाहा छ त्यहाँ पनि आम भाषाहरूमध्ये एउटा सरनामी पनि भोजपुरीकै एउटा बोली हो। यी सांस्कृतिक सम्बन्धहरूलाई लिएर हामी भारतीय एकदमै गर्व महसुस गर्दछौँ। हालैमा श्री चन्द्रिका प्रसाद सन्तोखी सुरिनामका नयाँ राष्ट्रपति बनेका छन्। उनी भारतका मित्र हुन् अनि उनले वर्ष 2018मा आयोजित Person of India Origin PIO parliamentary कन्फरेन्समा पनि हिस्सा लिएका थिए। श्री चन्द्रिका प्रसाद सन्तोखीजीले शपथको सुरुवात वेद मन्त्रहरूको साथ गरे। उनले संस्कृतमा बोले, उनले वेदहरूको उल्लेख गरे अनि ओम शान्ति शान्ति शान्तिको साथ आफ्नो शपथ पुरा गरे। आफ्नो हातमा वेद लिएर उनले यो भने, म चन्द्रिका प्रसाद सन्तोखी। अनि अगाडि उनले शपथमा के भने, उनले वेदको एउटा मन्त्र उच्चारण गरे। उनले भने,
ओम अग्ने व्रतपते व्रतम चरिष्यामि तच्छिकेयं तन्मे रद्यता इदमहं नुतात् सत्यमुपैमि।
अर्थात् यो अग्नि संकल्पको देवता, म एउटा प्रतिज्ञा गर्दछु, मलाई यसको लागि शक्ति र सामर्थ्य प्रदान गर्नुहोस्। मलाई असत्यदेखि टाढा रहने अनि सत्यतिर जाने आशीर्वाद दिनुहोस्। साँच्चै हामी सबैको लागि गौरवान्वित हुने कुरा हो। म श्री चन्द्रिका प्रसाद सन्तोखीलाई बधाई दिँदछु अनि आफ्नो राष्ट्रको सेवा गर्नको लागि 130 करोड भारतीयहरूको तर्फबाट उनलाई शुभकामना दिँदछु। मेरा प्यारा देशवासीहरू, यो समय वर्षाको मौसम पनि हो। पछिल्लो पल्ट पनि मैले तपाईँहरूसित भनेको थिएँ कि वर्षामा मैला अनि त्यसबाट हुने बिमारीको खतरा बढ्दछ, अस्पतालहरूमा भिड पनि बढ्दछ। यसैले तपाईँ साफ सफाइमा धेरै ध्यान दिनुहोस्। इम्युनिटी बढाउने चिजहरू, आयुर्वेदिक बाक्लो तरल पदार्थको सेवन गरिरहनुहोस्। कोरोना सङ्क्रमणको समयमा हामी अन्य बिमारीहरूदेखि टाढा बसौँ। हामीले अस्पतालको चक्कर लगाउन नपरोस्, यसको पुरा ख्याल राख्नुपर्छ। साथीहरू, वर्षाको मौसममा देशको एउटा ठुलो हिस्सा बाढसित पनि जुझिरहेको छ। बिहार, असम जस्ता राज्यहरूको कुनै क्षेत्रहरूमा त बाढले धेरै कठिनाई पैदा गरिदिएको छ। यानि एकतर्फ कोरोना छ त अर्कोतर्फ यो अझ एउटा चुनौती छ। यस्तोमा सबै सरकारहरू, एनडीआरएफको टिम, राज्यको आपदा नियन्त्रण टिमहरू, स्वयंसेवी संस्थाहरू सबै एकसाथ मिलेर जुटिरहेका छन्। हरेक प्रकारका राहत र बचाउका काम गरिरहेका छन्। यस आपदाबाट प्रभावित सबै मानिसहरूसित पुरा देश उभिएको छ। साथीहरू, अघिल्लो पल्ट जब हामी मन की बातमा भेट्नेछौँ त्यसको पहिला नै 15 अगस्त पनि आउनेवाला छ। यसपल्ट 15 अगस्त पनि अलग परिस्थितिहरूमा हुनेछ। कोरोना महामारीको यस आपदाको बीचमा हुनेछ। मेरा आफ्नो युवाहरूसित, सबै देशवासीहरूसित अनुरोध छ कि हामी स्वतन्त्रता दिवसमा महामारीसित आजादीको संकल्प लियौँ, आत्मनिर्भर भारतको संकल्प लियौँ, केही नयाँ सिक्ने अनि सिकाउने संकल्प गरौँ, आफ्नो कर्तव्यहरू पालनको संकल्प गरौँ। हाम्रो देश आज जुन उचाइमा छ त्यो धेरै यस्ता महान विभूतिहरूको तपस्याको कारणले हो, जसले राष्ट्र निर्माणको लागि आफ्नो जीवन समर्पित गरिदिए। उनै महान विभूतिहरूमध्ये एक हुन् लोकमान्य तिलक। 1 अगस्त 2020 को दिन लोकमान्य तिलकजीको 100औं पुण्यतिथि हो। लोकमान्य तिलकजीको जीवन हामी सबैको लागि एकदमै ठुलो प्रेरणा हो। हामी सबैलाई धेरै कुरा सिकाउँदछ। अघिल्लोपल्ट जब भेट्नेछौँ तब फेरि धेरै कुरा गर्नेछौँ, मिलेर केही नयाँ सिक्नेछौँ अनि सबैको साथ साझा गर्नेछौँ। तपाईँ सबै आफ्नो ख्याल राख्नुहोस्, आफ्नो परिवारको ख्याल राख्नुहोस् अनि स्वस्थ रहनुहोस्। सबै देशवासीलाई आउने सबै पर्वहरूको लागि धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद।